बुढो आइज खेल्दै खेल्दै मलाई कस्तो राम्रो खुसी लाग्छ तिम्रो खेल्दै खेल्दै आयो भने।
ल अब यस्तो छ, म सत्ययुगमा बाजेको पालादेखि म आएँ है, हजुरबाको पालादेखि म खेल्दै आएँ र म छत्तिसै माङमा हुँ।
अँ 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 अँ
6 महिना आमाको गर्भधारादेखि अब खेल्दै आएर त्यहाँदेखि कोखरामा 6 महिनादेखि मेरो गुरुहरूले थाहा पाएर जस्तो आमाको दुध मैले खान नपाइकन म एकदम 7 वर्ष हुँदा म बनझाँक्री गुरुको हातमा परेर खेलिहिँडेको भण्डारी म हुँ।
अच्छा।
र अब मैले अहिलेसम्म 45-46 जना चेलाहरू निकालिसकेँ, अहिलेसम्म कसैको अवसर छैन गुरु, सत्य गुरु। र मेरो अहिले आङमा चढेर अहिले खेलेर आएको बनझाँक्री गुरु सानो कापमा ढुङ्गाको ओडारदेखि लगेर मेरो गुरुले पहिला ढुङ्गाको काप सानो कापमा लगेर बनझाँक्री गुरुलाई जस्तो साङ्लाले बाँधेर मलाई दुध र गणैला खुवाएर हुर्केको बाल भान्से भण्डारी माङमा छत्तिसेनी म हुँ, 7 बहिनी वनवासी हुँ, छत्तिसेनी माङमा हुँ।
अच्छा अच्छा।
र अहिले सोग हान्ने, सुबुक हान्ने, नाइन हान्ने होइन, जस्तो लगेर कुनै पापी पाखण्डी जोरी शत्रु आयो भने तर्काउन सक्ने मलाई गुरुले ज्ञान मेरो छत्तिसेनी माङमाले मलाई दिनुभयो गुरु।
मलाई देख्नुभयो म कतिको बुढो झाँक्री रहेछु, कतिको वर्ष बुढो झाँक्री रहेछु म, अहिलेको होइन, कति युगको झाँक्री हामी खेल्दै आएछौँ अहिले यस युगमा।
हजुर हजुर, शक्तिशाली हो हजुर, 600 वर्ष अगाडिको। हजुर
नेपालको झाँक्रीहरूलाई पनि थाहा छैन, झाँक्रीहरूलाई थाहा छ?
अहिले म पनि हजुर, अहिले म पनि हजुर बनझाँक्री गुरु सानो हुनुहुन्थ्यो र गणेला खोज्न रातको 12 बजी बेलामा है मलाई चलाएर जहाँ जहाँ मङ्सिर महिना धन्य पूर्णिमा लानुभयो र मङ्सिर महिना धन्य पूर्णिमाकै त्यही दिन ल्याएर मेरो गुरुले फालिदिनु भयो मेरो गुरुको मेरो थानमा। र अहिले म यस्तै अवस्थामा छु, म पनि अब कलिलै छु, अब के गर्नु र है।
मेरो
एकदम गुरु एकदम धन्य।
चलो जय भरम, जय त्रिकाल ऋषि, जय शिव शक्ति, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश, जय महालक्ष्मी सरस्वती नवदुर्गा नवकाली महाकाली रुद्रकाली भद्रकाली चण्डिके चामुण्डाय नमः, जय सप्तऋषि अगस्त मुनि गुरु शुक्राचार्य गुरु बृहस्पति चन्द्र, जय पञ्चकन्या ऋषिकन्या नागकन्या सर्पकन्याय नमः तस्यै नमो नमः नमः, जय भर्गदेव वासुदेव, ओम शान्ति शान्ति। ल बुढोहरू तिम्रो आइस परिचय दिस्, राम्रो लाग्यो खुसी लाग्यो। म झाँक्री हो, म पनि आफ्नो परिचय दिन चाहन्छु तँलाई। म अघि पुर्खो पालोको लट्टे झाँक्री हो, मलाई थाहा छैन मेरो बाउको मेरो आमाको हो भनेर। मेरो बाउ आमा वनको देवता वनको देवी हो।
मैले पनि मेरो आमाको दुध खान नपाइकन मलाई भाउजूले हुर्काएको अरे पहिला, आमाले दुधै खान नदिकन मलाई फालिदिएको अरे पहिला, र त्यसले गर्दाखेरि मेरो बाउ बाजेहरूमा लत्तो छोडिदिनु भयो। तर पछिबाट नातिलाई जस्तो मलाई भेट्दै भेट्दै आयो। 2028 सालमा जन्म भयो, मङ्सिर महिना जस्तो असार महिना 26 गते जन्म भयो र त्यहाँदेखि लगेर मलाई जस्तो लगेर मङ्सिर महिनामा नै पछिबाट उत्रेर गएँ। तर जस्तो लगेर 42 साल असारकै जस्तो लगेर मङ्सिर महिना धन्य पूर्णिमामा चाहिँ मैले कसम खाएँ। कसरी भने 42 सालमा मङ्सिर महिना धन्य पूर्णिमा तिथिमा
राम्रो, अति उत्तम। म झाँक्री हो, म प्युठानमा खेलेको हो, म लट्टे झाँक्री हो। लट्टे झाँक्रीमा दाजुभाइ हुन्छ, 7जना दाजुभाइ हुन्छ, 7जना दाजुभाइमा जेठा मै हो, म लट्टे झाँक्री हो।
म भनेको 7 बहिनी हुँ। 7 बहिनी वनवासीमा चाहिँ सबसेभन्दा छत्तिसेनी कान्छी बहिनी, कान्छी बहिनी महारानी जगदम्बे, 7 बहिनी।
कान्छी बहिनी हो। सात बहिनीमा मेरो कहाँको हो, जङ्गलको हो, वनको हो, कहाँको?
म नरुवनको, नरुवन झरुवन सिनमनको।
त हाम्रो जो दिदी बहिनी हुन्छ, मेरो 7 दिदी बहिनी हुन्छ, जङ्गलको हो।
हजुर हजुर
हाम्रो जेठी माइली साइली गुरुआमा हुन्छ जङ्गलको, जहाँ उहाँले मलाई भूतको ज्ञान र मसनको विद्याहरू प्राप्त गरेको छ, मलाई सम्पूर्ण ज्ञान प्राप्त गरेछ।
ल गुरु धन्यवाद, धन्यवाद।
र आज नानीको शरीरमा तिमीहरू आयो बुढोहरू, चलो बुढोहरू, तिम्रो केटाकेटी रहेछस्, अहिले पनि सानो रहेछ, मभन्दा सानो सानो केटाकेटी हो तिमीहरू। म त तिमीहरूभन्दा तिमीको बाउको, फेरि बाउको, फेरि बाउको, त्यहाँबाट आएको बाबु। र खुसी लाग्यो तँहरूलाई भेटेर। राम्रो पूजापाठ गर्लास्, राम्रो नानीलाई राम्रो लिएर जाला, बाटो बाटो राम्रो लिएर जाला, सिद्धालास् र आफ्नो सत्य रस्तामा परमात्मा परमेश्वर है। भन्दै त भन्दै महाराजा महान लट्टे गुरु जाँगरो म अब विषयलाई है सत्य सत्य जय।
सबैलाई नमस्कार सरहरू।
यो यस्तो
तपाईँहरू चेलीमाइती परेछ है।
हजुर
कस्तो भन्दाखेरि यो
उहाँलाई कस्तो रूपमा देख्नुभयो?
गुरु चिन्नु भएन?
हजुर, उहाँको एकदम राम्रो हो, उहाँ भगवान हो, उहाँ एकदम लट्टे झाँक्री भगवान हो, उहाँ एकदम शक्तिशाली हो।
उहाँलाई कस्तो रूपमा देख्नुभयो? पक्का तपाईँले पनि उहाँलाई गुरु मान्नुपर्छ, मान्नुपर्ने हो।
होइन पर्छ, हामीले पर्छ, किनभने हामीले पनि गुरु हो।
होइन, यस्तो हो नि त हाम्रो झाँक्री हो, बुढो हो।
उहाँ भनेको अब 600 वर्ष 700 वर्ष अगाडिको।
कस्तो छ यो भन्दाखेरि आज म यो झाँक्री उसलाई भन्छु, यहाँ नानीले उनको जो आगे पुस्तक आएको छ बाजेहरू, उहाँ बाजेहरूसँग जो उनको झाँक्रीले लगेको शिक्षा लगाउनु भएको थियो, उहाँसँग बात गरेँ। यो नानी त केटाकेटी हो नि त, उसको शरीरमा आने जो
उहाँ पनि साँचो झाँक्री, उहाँ पनि झाँक्री नै हो।
यहाँ सुने बाबु, यहाँ जो नानी छ उसको शरीरमा आने जो उयो छ नि, उहाँसँग म चाहिँ राम्रो लाग्यो। उहाँसँग उनीसँग बात गर्दाखेरि चाहिँ भन्ने कुरा छ, उसको जो आङमा चढेको देवी देवताहरू छ उहाँ चाहिँ उनीसँग बात। मेरो त पुस्तक हामी जन्म भएको नि त, हाम्रो जन्म भएको झाँक्रीहरू हो, हामी जन्म भएर आएको। उहाँ चाहिँ उसको आमाको गर्भपेटमा उहाँले जन्म लियो, बसोबास गरेर लियो। त उहाँको शरीर आङमा आउँदाखेरि चाहिँ मलाई अलिक खुसी लाग्यो। तर यो उनले पनि देख्यो, होइसरी हिँड्नुपर्छ। जो जान्ने जान्ने झाँक्रीहरू छ तिनीहरूलाई त्यो यत्तिकै म यो गर्दैछु, त्यो सीमा बज्यो, त्यो त गर त्यहाँ गएर हो कि होइन, कसैलाई गरेर देखा, लेकिन के अरे कसैलाई पनि यसो धामीहरू गर्छ भने
तपाईँ चाहिँ के झाँक्री हुनुहुन्छ?
म हजुर, म भनेको छत्तिसनी 7 बहिनी वनवासी हुँ होइन।
राम्रो गर्नुपर्छ।
अब छत्तिसनी 7 बहिनी वनवासी हो। अब यस्तै यस्तै अवस्थाबाट उत्रेर दुःख पाएर आमाको दुध खान नपाइकन उत्रेर अहिले यो अवस्थामा भएँ। अरे 42 सालमा कसम मैले खाएको कसम हो। र अहिले मैले उतारेको चेलाहरू पनि लगभग पुगिसक्नु भयो होला, 45-46 जना उतारेको। अहिले भर्खर 9 जना पनि अहिले मेरो साथमा आउनुभयो। गुरुले बेसी बलि चढाइदिएर, बेसी बलि हानिदिएर र अहिले त्यो 9 जना चेला चेली पनि अहिले मेरो साथमा आउनुभएको छ। र एकदम मैले बाटो लगाउने कामहरू गर्दैछु। अहिलेसम्म मैले पापको बाटो कहीँ गरेको छुइनँ, गर्नु नपरोस्, एकदम
सत्य
अनि उहाँ गुरुको विषयमा चाहिँ कसरी थाहा पाउनुभयो?
धर्मको बाटोमा जाने। र गुरुलाई एकदम होइन धन्यवाद। मैले उहाँलाई एकदम चाहिँ
म बुढो हो कि पुरा खेलेर आएको।
उहाँलाई कसरी थाहा पाउनु, कसैले तपाईँलाई जानकारी दियो अथवा तपाईँले आत्मिक रूपमा थाहा पाउनुभयो
मैले यसरी आउनुहुन्छ भन्ने योभन्दा अगाडि धेरै, योभन्दा 2-3 महिना अगाडि नै थाहा पाइसकेको थिएँ।
है? कसरी थाहा पाउनुभयो
पक्का हाम्रो गाउँमा उज्यालो, अब उज्यालो हुनै पर्यो, उज्यालो एकदम गाउँभरि उज्यालो हुनै पर्यो र एकदम शक्तिशाली नै आउनुहुन्छ भन्ने चाहिँ मैले एकदम सोचिसकेको थिएँ। तर आज गुरु भेटाइयो, गुरुलाई धन्यवाद एकदम।
ठुलो राम्रो काम गर्नु राम्रो। अन्त एउटा एक्सिडेन्ट गरेर त बाँच्यो बाबुको, कोही छैन, बराबर बाँच्यो। त्यही पनि मान्छेले अहिले नराम्रो सोचिरहेको छ।
गुरु? तपाईँ समक्ष प्रत्यक्ष एकजना अर्को झाँक्री नै हामीले बुझ्ने, उहाँलाई झाँक्री आएर छविलाल अथवा उहाँ झाँक्री आएर तपाईँको गवाई गरेको छ, तपाईँ प्रसन्न हुनुहुन्छ या कस्तो
मेरो नाम छविलाल हो।
म अत्यन्त राम्रो लाग्यो नि बाबुसँग नानीसँग भेट भयो।
तपाईँलाई?
त्यही कारण मैले भने यो त नानी उसको शरीर हो, उसको शरीरको जो देवी देवता आङमा आउँछ म त्योसँग बात गर्न चाहन्छु भने म त्यो बुढो झाँक्री हो। मतलब कहना मैले म त्यो बुढो झाँक्री हो जो कि अघि पुर्खो पालामा खेलेर आएको हाम्रो एउटा, हामी त यहाँ खेल्दै यहाँ नेपालमा थाहै छैन झाँक्री भनेको के हो, कसरी पुस्तक खेल्ने, 7 पुस्तक खेल्दै आउनु खालको झाँक्री हो। अब बल्ल बल्ल भेटाउँदैछ अहिले नानीहरूले बल्ल बल्ल भेटाउँदैछ। बल्ल यस्तो खालको झाँक्रीहरू पनि हामीले पहिला सुनेका थिए भन्थ्यो मेरो गुरुहरूले, आज बल्ल देख्दैछ होला नकस होइन,
हजुर,
यस्तो छ र हजुर अहिले मैले पनि होइन अहिलेसम्म जस्तो
बल्ल देख्दैछ होला।
फोन गर्नुभयो रहेछ।
कामहरू भएको छैन। अहिलेसम्म यस्तो सिंह मार्ने, सुबुकहरू हान्ने, यता त्यताहरू जस्तो लाइनको बाटोबाट सबै है म धर्म गरेर गइरहेको थिएँ,
झाँक्री लट्टे झाँक्री आउँछ नि।
राम्रो त्यो उत्तम ल।
अधर्म गर्दिनँ होइन।
हस् त, यहाँ पनि गुरु हुनुहुन्छ, तपाईँले अझै हामीलाई विश्वस्त होइन विश्वास बढाउने काम तपाईँ मार्फत भयो, यहाँलाई धन्यवाद छ।
हजुर
अनि यहाँ हाम्रो लट्टे झाँक्रीलाई पनि विशेष
नमस्कार।
ठुलो ठुलो आशीर्वाद छ।
विशेष
यस्ता नानीहरू आओस्, राम्रो पूजापाठ गरोस्, त यो सत्य रस्तामा हिँडोस्। यहाँ उसले जस्तो पूजा गरेको उपकार जो एउटा भक्तजनहरूले गरेको छ लागोस्, उनलाई फलिफाप होस्, राम्रो होस्। आउँदो दिनमा उहाँको पनि एउटा नाम हुन्छ, एउटा उनको जो गुरुको सम्मान हुन्छ। र यसरी नै पूजापाठ हामी चाहिँ नेपाली चाहिँ अघि पहिला पुर्खोबाट आएको झाँक्रीहरू यसलाई भुल्नु हुँदैन कसैले पनि, र यसलाई मिथ्या कुरो भन्नु हुन्न।
कसलाई बोलाउनु?
म त रक्सी खाएर म पनि काँप्छु भन्ने होइन, र मानेर जानुपर्छ।
नमस्ते,
हस्
जय शिवशम्भु, जय बाबा गोरखनाथ, जय।
हस्।
त्यता।